उपस्थित हुनुभएकाहरू साथै अनलाइन मार्फत आज हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। म यहाँहरूको ध्यानलाई एकछिन 4 वर्ष अगाडिको समय अवधिमा लान चाहन्छु। एकछिन विचार गर्नुहोस् त, 4 वर्ष अगाडि तपाईँको अवस्था कस्तो थियो, कस्तो परिस्थितिबाट गएका थियौँ होला 4 वर्ष अगाडि, 3 देखि 4 वर्ष अगाडि, यो 2-3 वर्षको अगाडिको कुरालाई एकछिन विचार गर्नुहोस्, कस्तो परिस्थिति थियो होला, हामी कस्तो अवस्थाबाट भएर गइराखेका थियौँ। पक्कै पनि हामीले त्यो दिनलाई सम्झ्यौँ होला, कोठामा थुनिएर रहेको समय, बाहिर फेर हिँड्न नपाइराखेको समय, संसार नै कोरोनाले एउटा थलिएको समयमा हामी थियौँ जताततै। अनि हाम्रो मण्डलीमा पनि धेरै कुराहरू भइराखेको अवस्थाहरूमा हामीहरू थियौँ। अब यस्तो परिस्थितिमा कति विश्वासीहरू चाहिँ एकदमै हरेस खाने अवस्थामा पुगे, कतिले आफ्नो विश्वास पनि डगमगायो, परमेश्वर हुनुभएको भए किन यस्तो हुन्छ भन्ने यस्ता विभिन्न कुराहरू लिएर कतिको विश्वास पनि डगमगाएको समयहरू थियो। त्यो समय विश्वासीहरू आफैलाई एकदमै तल भेट्टाएको अवस्था पनि थियो। तर त्यस्तो परिस्थितिहरू भएर जाँदा जो हामीले नसोचेको कुराहरू भइराखेको छ, परिवारमा, राष्ट्रमा धेरै प्रकारको भइराखेको समयमा हामी त्यस्तो एउटा अतालिँदो अवस्था भएर गएको समयमा हामीले कसरी जिउने, कसरी हामीले जीवन जिउन पर्छ भन्ने सम्बन्धमा पास्टर चिप एन्ड ग्रामले एउटा पुस्तक पनि त्यसपछि उहाँले लेख्नुभएको थियो। अनि त्यो पुस्तकमा भएका केही महत्त्वपूर्ण कुराहरू र याकुब 1 अध्यायको 1 देखि 11 पदहरूबाट परमेश्वरको वचनका प्रकाशहरू म यहाँहरूसँग केही हप्तासम्म बाँड्न गइराखेको छु। परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आजको वचनको सन्देश छ कठिन परिस्थितिहरूमा कसरी जिउने, कठिन परिस्थितिमा कसरी जिउने, यो भाग 1 आज हामी हेर्नेछौँ र हामी त्यसपछि अरू भागमा क्रमशः हेर्दै जानेछौँ। याकुब 1 अध्यायको 2 देखि 4 पदमा पढ्न गइराखेको छु। याकुब 1 अध्यायको 2 देखि 4 यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँ एउटा आपद विपदमा रहेको समयमा अथवा अप्ठ्यारो परिस्थितिमा रहेका समयमा विश्वासीहरू जब त्यस्तो परिस्थितिबाट जाँदाखेरि उनीहरूले कसरी जीवन जिउन पर्छ भन्ने कुराहरू यो अहिले पढेको खण्डमा हामी पाउँदछौँ। यो पत्र पाउने विश्वासीहरू अनि याकुबको यो पत्र चाहिँ सम्भवतः नयाँ करारमा सबैभन्दा पहिला लेखिएको पुस्तक पनि भनेर धेरै बाइबलका विद्वानहरूले बताउने गर्छन्। अनि यो पुस्तक त्यस्तो बेलामा सृजना भएको जुन बेलामा रोमी सरकारले येशूमा विश्वास गर्नेहरूलाई अब जरैदेखि सिद्ध्याउन पर्छ भनेर एउटा अभियान चालेको समय थियो र येशूमा विश्वास गर्नेहरू एकदमै कष्टकर जीवन बिताउनु पर्ने अवस्थाहरू भएको थियो। तर जति जति सरकारले दबाउँदै गयो उति उति मण्डली चाहिँ झन् फैलिएर गएको कुरा हामी इतिहासबाट थाहा गर्छौँ, झनै वृद्धि भएर गएको छ। यसलाई सिद्ध्याउने रणनीति रोमी सरकारले लिएको थियो, तर परिणाम उल्टा भयो। के उल्टा भयो भन्दाखेरि यरूशलेममा भएका विश्वासीहरू जहाँ प्रभुलाई पाए हुर्के उनीहरू त्यहाँ अब अगाडि बढ्दै थिए पहिलो शताब्दीमा नै। अनि मण्डलीमा एकदमै ठुलो सतावट सुरु भएपछि उनीहरू आफ्नो घर, आफ्नो सहर, आफ्नो गाउँ सबै छोडेर उनीहरू भाग्न पर्ने अवस्था आयो। अब भागेर उनीहरू वरपरका विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा उनीहरू गए। अनि उनीहरू जहाँ जहाँ गए उनीहरूले त्यहाँ येशू ख्रीष्टमा पाइने जीवनको प्रचारहरू गरे। प्रभु येशूले उनीहरूको जीवनमा गर्नुभएका कुराहरूको उनीहरूले प्रचार गरे। येशू को हुनुहुन्छ भनेर उनीहरूले प्रचार गरे। अनि मण्डली नभएको ठाउँमा पनि मण्डली स्थापना भएर गयो। हालेलुया।
एकातिर दबाएर जरैदेखि सिद्ध्याउने रणनीति मानिसले गरिराखेको छ, तर अर्कोतिर परमेश्वरले तिनै विश्वासीहरूलाई छरपष्ट भएर त्यसरी अप्ठ्यारो परिस्थितिमा भएकै समयमा परमेश्वरले मण्डलीमा ठुलो काम गर्नुभएको हामी पाउँछौँ, जहाँबाट संसारभरि सुसमाचार फैलिएर गयो। अनि प्रेरित 1:8 पदमा भनेको, तिमीहरू मेरो गवाही हुनेछौ यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ भन्ने वचन त्यहाँ पुरा भयो। उनीहरूको जीवनको लागि त्यति बेला कष्टकर भयो, अप्ठ्यारो समयहरू भयो, तर ती विश्वासीहरू जब आफ्नो ठाउँ छोडेर उनीहरू त्यसरी गए, उनीहरूले त्यहाँ प्रचार गरेर परमेश्वरको चाहिँ महिमा भयो र परमेश्वरले ती विश्वासीहरूलाई पनि जिउनलाई अनुग्रह दिनुभएको कुराहरू हामी इतिहासबाट पाउँछौँ। त्यसकारण हामीले इतिहासलाई हेऱ्यौँ, इतिहासका विभिन्न कालखण्डलाई हेऱ्यौँ भने जति जति येशूमा विश्वास गर्नेलाई दुःख कष्ट दिइन्छ, सताउने काम गरिन्छ, जति सतावट हुन्छ मण्डली झन्झन झन्झन वृद्धि भएर गएको छ। जुन देशहरूमा सतावट थोरै छ, त्यति धेरै सतावट छैन, त्यहाँ विश्वासीहरूको वृद्धि पनि कम कम नै प्रकारले भइराखेको छ। जुन देशहरूमा सतावट कति पनि छैन, सबै स्वतन्त्रता छ, त्यहाँ मण्डली झन् ओह्रालो लाग्दो अवस्थामा छ। तर जहाँ जहाँ विश्वासीहरूलाई सतावट दुःख कष्ट छ, त्यहाँ चाहिँ मण्डली जल्दो बल्दो भएको, उत्साहित भएको, प्रभुमा प्रार्थनामा समय बिताएको, प्रभुतिर हेरेको यस्तो समयहरू हामी इतिहासबाट पाउँदछौँ। त्यसकारण परमेश्वरको मण्डली वृद्धि भएर गएको छ, तर कस्तो अवस्थामा भन्दा आपद विपदको समयमा, आपद विपदको समयमा हामी, त्यसकारण हामीले जान्नु पर्यो, हामी अहिले बाँचिरहेको संसार पनि अस्थिर संसारमा हामी बाँचिरहेका छौँ। हामीहरू अहिले जुन संसारमा छौँ, हामीहरूको अगाडिको संसार अनिश्चित छ। जताततै लडाइँ भइराखेको सुनिरहेका छौँ, भैँचालो गइराखेको छ, कति ठाउँमा अनिकाल भोकमरीहरू भइराखेको अवस्थाहरू छ। अनि यो सबै त परमेश्वरको वचन पुरा हुँदै गइरहेको अवस्थाका कुराहरू पनि हुन्। राजनीति, हामीले आफ्नै देशको राजनीतिलाई हेऱ्यौँ भने एकदमै अस्थिरताको राजनीति भइराखेको छ। आज धेरै युवाहरूले आफ्नो भविष्य यहाँ देख्न छोडेका छन् र उनीहरू आज देश छोडेर बाहिर जान बाध्य भइराखेको अवस्थाहरू छ भने चाहिँ जताततै अनिश्चितताको समयमा हामी जिराखेका छौँ। यस्तो समयहरूमा अहिले हामी छौँ, होइन? गाउँघरतिर गयो भनेदेखि मानिसहरू नै छैनन्, बुढाबुढीहरू मात्रै घरमा छन्, कसैको घरमा मृत्यु भयो भने लास उठाउने मानिसहरू पनि छैनन्। यस्तो परिस्थितिमा कोही बिमारी भयो भने बोकेर बाटोसम्म झारिदिने मान्छे पनि छैनन्। एकदमै अर्कै परिस्थितिमा हामीहरू भइरहेछौँ। अब भोलि के हुन्छ भन्ने कुरो पनि हामीलाई थाहा छैन, किनकि हामीले राजनीतिलाई हेऱ्यो भने पनि भोलि पनि के होला भन्ने त्यहाँ कुनै खालको आशा लाग्दो बाटोहरू देख्दैनौँ। भनेपछि जताततै अनिस्थितिहरू छ, अस्थिरताको कुराहरू छ। अब यस्तो परिस्थितिलाई तपाईँ र मैले नियन्त्रण गर्न सक्दैनौँ, यो तपाईँ र मेरो हातमा छैन। अब यो त भएरै जाने कुरा हो, यो अवस्था भएरै जानुपर्छ। त्यसकारण यस्तो परिस्थितिमा हामीले गर्न सक्ने कुरा चाहिँ के हो त? के कुरालाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ? जब हाम्रो जीवनमा अचानक अचानक कुनै घटनाहरू घट्छ, त्यो समयमा हामीले के कुरालाई चाहिँ नियन्त्रण गर्न सक्छौँ? जुन हुने घटनालाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, तर के कुरालाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ भन्दा तीनवटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। तीनवटा कुराहरूलाई चाहिँ यस्तो पैसा हामीले सक्ने तीनवटा कुराहरू छन्। पहिलो चाहिँ हो अँगाल्नु पर्ने मनोवृत्ति। हामीले अँगाल्नु पर्ने मनोवृत्ति, एटिच्युड। हामीहरूको मनलाई, हामीहरूको विचारलाई हामीले कसरी त्यसलाई लिने, त्यति बेला कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। दोस्रो चाहिँ माग्नुपर्ने स्रोत, हामीहरूको रिसोर्स चाहिँ कहाँ हो त? त्यस्तो परिस्थितिमा कहाँबाट हामीले बल र सामर्थ्य र शक्ति पाउँछौँ र त्यो परिस्थितिमाथि विजयी हुन सक्छौँ? र तेस्रो चाहिँ हो विश्वास गर्नुपर्ने ईश्वर शास्त्र। तपाईँ र मैले विश्वास गरेको परमेश्वर, तपाईँ र मेरो आस्था र विश्वासले त्यो घटना, त्यो परिस्थिति, त्यस्तो अवस्थाहरू भएर जाँदा के भन्छ, त्यसप्रतिको हामीहरूको धारणा के छ? यदि हाम्रो स्पष्ट धारणा छैन, हामीहरूको ईश्वर शास्त्र क्लियर छैन, सफा छैन भने त्यति बेला हामी लड्न सक्छौँ, धमिलिन सक्छौँ, पछारिने अवस्थाहरू हुन सक्छ। हामीले जान्नुपर्छ कि हाम्रो जीवनमा अचानक घट्ने घटनाहरूलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। शरीरमा अचानक कतिवटा कुराहरू हुँदछ, अचानक जटिल किसिमका रोगहरू देखा पर्दछ, अब त्यो रोगहरूलाई तपाईँलाई तुरुन्तै नियन्त्रण गर्न सक्नुहुन्न, औषधि उपचार होला, कतिवटा कुरा गर्छौँ, तर पनि कतिचोटि यस्ता कुराहरू हामीले नियन्त्रण गर्न सकिरहेको हुँदैन। कतिचोटि व्यापार व्यवसाय चलिराखेको व्यापार व्यवसाय अचानक मन्दी सुरु हुन्छ, ठप्प भएर जान्छ। अब यो कुराहरूलाई तपाईँ र मैले नियन्त्रण गर्न सक्दैन। यो मन्दी आयो, अब केही समय यस्तो भएर नै जान्छ, अब यसलाई पनि हामी नियन्त्रण गर्न सक्दैनौँ। कम्पनीहरूमा अचानक कर्मचारीहरू घटाउने अब उनीहरूले निर्णय गर्छ र कति कर्मचारीहरूलाई अब उनीहरूले बिदा दिन्छ, सायद त्यो कर्मचारीमा तपाईँ पनि पर्नुहुन्छ। अब त्यो कुरो तपाईँको हातमा छैन, त्यहाँबाट निस्कन पर्छ, त्यो हामीले नियन्त्रण गर्न सक्दैनौँ। कति मानिसहरू आफ्नो भविष्य बनाउनलाई विभिन्न देशहरूमा पुगेका छन्, तर अचानक त्यो देशबाट निकाला हुन्छन् उनीहरू त्यहाँबाट फेरि फर्कन पर्छ। लाखौँ करोडौँ खर्च गरेर गएकाहरू पनि छन् कति, तर ती सबै कुराहरूलाई फेरि छोडेर फेरि फर्कन पर्ने अवस्था अचानक हुन्छ यी सबै कुराहरू। अब यो परिस्थितिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। त्यसो भए तपाईँ र मैले के कुरालाई नियन्त्रण गर्न सक्छौँ त भन्दा हाम्रो मनोवृत्ति, हामीहरूको एटिच्युड। त्यति बेला हाम्रो मनोवृत्ति चाहिँ कस्तो हुन्छ? यदि नकारात्मक कुराले ठाउँ पायो, यदि नकारात्मक कुराहरूले त्यहाँ स्थान पाउँदै गयो र हामी नकारात्मक व्यक्ति बन्दै गयौँ भने हामी झन् तल तल गिर्छौँ। तर त्यति बेला हामी एउटा सकारात्मक तरिकाले त्यो परिस्थितिलाई लियौँ र यसलाई म हातमा लिएर म अगाडि बढ्छु, यसलाई म जित्छु भन्ने मनोवृत्ति हामीले बनायौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण हामीले नियन्त्रण गर्न सक्ने चाहिँ परिस्थिति होइन, हाम्रो मनोवृत्ति, हाम्रो मनका विचार भावनाहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। कठिन परिस्थितिमा जानुपर्दा हामी कहाँ जाने भन्ने कुरो पनि हामीलाई कतिचोटि थाहा हुँदैन। कठिन परिस्थितिहरू आयो, अब कहाँ हो त, कहाँबाट हाम्रो स्रोत, हामीले बल कहाँबाट पाउँछौँ, हाम्रो जानुपर्ने स्रोत चाहिँ के हो त, त्यो परिस्थितिबाट अब निस्कनलाई जानुपर्ने स्रोत कहाँ हो? अनि त्यो स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो रिसोर्सेस चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँकामा हामी त्यो परिस्थितिमा जान पर्ने हुन्छ। उहाँकामा गएर आफ्ना ती सबै कुराहरू हामीले राख्नुपर्ने कुराहरू हुन्छ। अनि जहाँबाट हामीले परमेश्वरको बल, सामर्थ्य र शक्ति पाउँदछौँ। नहेम्याह 8 अध्यायको 10 पदमा लेखिएको छ, अन्तिम पदमा, उदास नहौ, उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आमेन। छेउको साथीलाई भन्नुहोस् न, परमप्रभुको आनन्द नै तपाईँको बल हो। यसले के बताउँछ, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीहरूको आनन्दको स्रोत, खुसीको स्रोत, शान्तिको स्रोत, त्यो परिस्थितिमाथि विजय पाउने शक्ति र सामर्थ्यको स्रोत परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण हामीले परमेश्वरबाट हामीले त्यो स्रोतहरू चाहिँ त्यो, त्यसकारण हामी जानुपर्ने स्रोत परमेश्वर हुन्छ भने अर्कोतिर हामीहरूको ईश्वर शास्त्र सही हुनपर्छ। परमेश्वरप्रतिको धारणा, हामीले विश्वास गरेको आस्थाप्रति हामीहरूको धारणा एकदमै सफा हुनपर्छ। अनि मात्र हामीले विजय प्राप्त गर्न सक्दछौँ। सबै अवस्था परिस्थिति भएर जाँदाखेरि हामीले नियन्त्रण गर्न सक्ने चाहिँ र हामीले जान्नुपर्ने सत्यताहरू चाहिँ ती कुराहरू हुन्। त्यसकारण हाम्रो मनोवृत्तिलाई, हाम्रो स्रोत र हाम्रो ईश्वर शास्त्र जब सफा छ भने अब हामी हाम्रो जीवनमा आउने आपद विपदलाई हामी अगाडि बढेर जान सक्छौँ। र यो तीनवटा कुरालाई म आउँदा भविष्य पछिका दिनहरूमा, हप्ताहरूमा यहाँलाई विस्तृत रूपमा व्याख्या गर्दै जानेछु। तर आज म यो तीनवटा कुरालाई यहीँ राखेर अब यस्तो परिस्थिति भएर जाँदा हामीले अँगाल्नु पर्ने अवस्था के हो त, हामीले के कुरा चाहिँ गर्ने त भन्दाखेरि अहिले हामीले पढेको खण्डमा याकुबले हामीलाई जवाब दिएका छन्। याकुबको पर्पत मार्फत परमेश्वरले दिनुभएको उत्तर छ। अनि यो उत्तर चाहिँ अचम्म किसिमको छ, अलौकिक किसिमको छ। तपाईँ र म एकदमै घटी कमी अवस्था परिस्थिति र घटनाहरू भएर गएको समयमा परमेश्वरको वचनले दिएको उत्तर चाहिँ एउटा अलौकिक किसिम छ। कस्तो छ त भन्दाखेरि याकुब 1:2 हेर्नुहोस् त, मेरा भाइ हो भनेको विश्वासीहरूलाई भनेको, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ। संसारको विचारमा यो गलत छ, तर यहाँ किन परमेश्वरले यो कुरा उहाँका मानिसहरूलाई भन्दै हुनुहुन्छ?
आपद विपद कष्टबाट भएर जाँदा, घटी अभावहरू भएर जाँदा, हामी विभिन्न घटनाहरू परिस्थिति भएर जाँदाखेरि यहाँ के गरे अरे, विभिन्न किसिमको आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। अब यहाँ हामीले बुझ्नुपर्ने, यहाँ परमेश्वरले यो भन्नु पछाडि तीनवटा सत्यताहरू छ, तीनवटा सत्यताहरू छ। यो कुरा हामीले गऱ्यौँ र यो भनेको अनुसार चल्ने विश्वासीहरूको जीवनमा हुने कुराहरू र हामीले जान्नुपर्ने तीनवटा सत्यता छ। पहिलो सत्यता हो, हामीले बुझ्नुपर्ने पहिलो सत्यता चाहिँ आपद विपद अपरिहार्य छ। आपद विपद यो अपरिहार्य छ, यसलाई हामी टार्न सक्दैनौँ, यो भएरै जाने कुरा हो। दोस्रो कुरा चाहिँ आपद विपदले हामीलाई के निर्माण गर्छ कि तोड्छ? जब हाम्रो जीवनमा भएका आपद विपदको पछि के हामीलाई निर्माण गर्छ, झन् बलियो बनाउँछ, कि त हामी तोडिन्छौँ, भत्किन्छौँ, हाम्रो विश्वासमा पनि हामी कमजोर भएर जान्छौँ। र तेस्रो सत्यता चाहिँ पीडितहरू, दुःख पाएकाहरू किन भन्ने प्रश्नमा नै वरिपरि घुमिरहन्छन् र अगाडि बढ्न असफल हुन्छन्। अब यो तीनवटा सत्यतालाई म क्रमशः व्याख्या गर्नेछु। पहिला हामी हेर्नेछौँ आपद विपद भन्ने कुरा चाहिँ अपरिहार्य छ। तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो, तपाईँ र म जुन संसारमा बाँचिरहेका छौँ अनि त्यो संसारमा एउटा अनिश्चितता छ। अनि यो संसारमा बाँचिन्जेल कुनै न कुनै किसिमको समस्याहरू, आपद विपद भएर हामी जान नै पर्छ, अर्को बाटो छैन, हामी जान नै पर्छ। हामीले अर्को बाटो खोजेर छैन, त्यो बाटो भएर नै जानुपर्ने हुन्छ। अब यस्तो परिस्थितिहरूमा के हामी यो बाटो हिँड्नलाई हामी सक्छौँ? के तपाईँ र मैले त्यति बेला भन्छौँ म यो बाटो हिँड्छु, म यो हाम्रो मनलाई, मनोबललाई भन्छ म यो बाटो पार गर्छु, यही बाटोमा म अल्मलेर बस्दिनँ, म परमेश्वरमा भरोसा गर्छु, परमेश्वरमा म हिँड्न सक्छु, परमेश्वरमा मैले यो बाटोबाट निस्कन सक्छु भन्ने सोच भयो भने हामी अगाडि बढ्न सक्छौँ। त्यस कारण तपाईँ र मैले जान्नुपर्छ त्यो परिस्थितिलाई हामीले अब टार्न सक्दैनौँ। त्यस कारण परमेश्वरको वचनले हामीलाई धर्मशास्त्र बाइबलमा विभिन्न ठाउँमा भनेको छ, be courageous, do not be discourage, साहसी हौ, निरुत्साहित नहौ भनेर धेरै ठाउँमा बताएको छ। कस्तो बेलालाई बताएको त्यो वचन? त्यो चाहिँ त्यस्तै परिस्थितिमा भएर गएका व्यक्तिहरूको लागि, त्यस्ता विश्वासीहरूको लागि, जब सबैतिर एकदमै निराश गराउने अवस्थाहरू छ, एकदमै हारेको अवस्थाहरू भएर गएको अवस्थाहरू छ, जहाँ चाहिँ कुनै अवस्थाहरू आशा लाग्दो अवस्था छैन, त्यति बेला परिन्छ बी करेजेस, साहसी हौ, निरुत्साहित भएर नबस। त्यसकारण आपद विपद आउने कुरा नै हो। यो संसारमा हामी रहिन्जेल हाम्रो लागि कठिन परिस्थिति कहिले कुन समयमा, कहिले कुन समयमा। कतिजना हामीहरू विभिन्न कठिनाई आपद विपदबाट पार गर्दै यहाँसम्म आयौँ होला भने कतिको लागि त्यो आपद विपद भोलिका दिनमा आइपर्न सक्छ, कतिले भविष्यमा ती कुराहरू अनुभव गर्दै जाने हुनसक्छ भने कतिजना अहिले पनि तपाईँहरू आपद विपद कठिनाई परिस्थितिहरूमा हुनुहुन्छ होला। त्यसकारण यस्तो परिस्थितिमा हामीले जान्नुपर्ने कुरा चाहिँ यो पनि मेरो एउटा भाग हो। यो संसारमा छु, यो संसार जस्तो सोचेको छ त्यस्तो छैन, त्यसै कारण नै यो अवस्था भएर म गइराखेको छु, तर म योबाट निस्कन सक्छु, मेरो परमेश्वरकोमा म जान्छु र उहाँले मलाई सहायता गर्नुहुन्छ भन्ने त्यो विश्वास हामीमा हुनपर्छ। त्यसकारण आपद विपद हामीले बुझ्नुपर्ने पहिलो सत्यता आफ्नो हाम्रो आपद विपद चाहिँ अथवा यो आपद विपद चाहिँ अपरिहार्य छ, यो हुन्छ नै भन्ने कुरा हामीले पहिलो जान्न पर्यो। यो हामीले बुझेनौँ भने हामी त्यो बेलामा हरेस खाने अवस्थामा पुग्छौँ। आपद विपदमा हामीले जान्नुपर्ने दोस्रो सत्यता चाहिँ हो, आपद विपदले हामीलाई कि निर्माण गर्छ कि तोड्छ। भनाइको अर्थ आपद विपद जब हाम्रो जीवनमा आउँछ, हाम्रो जीवनमा सङ्कष्टलाई आउँदाखेरि अब हामी कि त हामी तोडिन्छौँ, भत्किन्छौँ, कि त हामी निर्माण हुन्छौँ, अझै बलियो भएर अगाडि बढ्छौँ। त्यो आपद विपद चाहिँ हामीहरूको लागि एउटा अवसर भएर पनि जान सक्छ। अब विचार गर्न, कोरोना सुरु हुनुभन्दा अगाडि धेरैलाई जुम के हो थाहै थिएन, जुम त थियो नि त। अब त्यसको त्यो सफ्टवेयर विकास भइसकेको थियो, तर धेरैलाई थाहै थिएन। तर कोरोनाको समयमा सबै त्यही जुम मार्फतबाट अब मान्छेहरू एकअर्कामा जोडिन थाले, हामी विश्वासीहरू पनि सङ्गति गर्न थाल्यौँ। अनि त्यो परिस्थिति, त्यो एउटा संसार सबैतिर डुबिराखेको अवस्थामा जुमको निर्माण गर्ने चाइनिज अमेरिकन इन्जिनियर थिए, उनको नाम एरिक युवान हो। उनको लागि चाहिँ यो अवसर बन्यो, अवसर बन्यो पैसा कमाउने। उनले त्यही समयहरूमा नै करोडौँ रुपियाँहरू कमाउन सके, किनकि उनका जुमहरू अब बिक्रीहरू भए, विभिन्न मान्छेले किन्न थाले त्यो सफ्टवेयर। भनेपछि उनको लागि चाहिँ त्यो समय पैसा कमाउने एउटा अवसर भयो। त्यसकारण तपाईँ र मेरो जीवन हामीले जान्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनको विभिन्न परिस्थितिहरू भएर जाँदाखेरि हामी तोडिने कि निर्माण हुने, हामी परिपक्वतातिर अगाडि बढ्ने। अनि यहाँ याकुबको पुस्तकमा चाहिँ 1:4 अध्यायमा लेखिएको छ, याकुब 1:4 धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँ देख्नुहुन्छ, धैर्यलाई त्यति बेला हामीलाई चाहिने कुरा चाहिँ धैर्यता रहेछ, सहनशीलता। त्यो परिस्थितिमा अत्तालिएर निराश भएर चिन्तित भएर बस्ने होइन, तर धैर्य गर्ने, सहेर अब म यो कुरालाई अगाडि बढ्छु र यो परिस्थिति, यो आपद विपद परिस्थितिले चाहिँ मेरो हानि गर्ने छैन, मलाई चाहिँ ख्रीष्ट येशूमा झन् पूर्ण हुनलाई सहायता गर्नेछ र म विश्वासमा अझै परिपक्व विश्वासी म हुनेछु भन्ने प्रकारले हामीहरूले लियौँ र यो सत्यतालाई बुझ्यौँ भने हामी आपद विपदको समयमा, दुःख कष्टको समयमा हामी जय पाउन सक्छौँ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने चाहिँ कठिन परिस्थितिहरूमा हामीले जान्नुपर्ने चाहिँ धैर्यता हो। कठिन परिस्थितिहरूमा हामी जान नै पर्छ, तर त्यो समयमा हामीले सहनशीलताको गुणको विकास गर्न पर्यो, धैर्यताको यो गुण विकास हुनु पर्यो। हामीले त्यो परिस्थितिमाथि हामीले जय पाउन सक्छौँ। त्यो परिस्थिति हामीलाई थिची राख्दैन, म यहाँबाट निस्कन सक्छु भनेर हामीले त्यो खालको मनोवृत्ति बनाएर अगाडि बढेका छौँ भने हामी विजयी हुन सक्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने दोस्रो सत्यता चाहिँ यो, आपद विपदमा आनन्द गर। यो कुरालाई पुरा आनन्दको कुरा सम्झ भनेको चाहिँ आपद विपदले तिमीलाई निर्माण गर्छ, बनाउँछ, परिपक्व तिमी हुन्छौ। अब तेस्रो सत्यता चाहिँ के हो त भन्दाखेरि आपद विपदमा हामीले बुझ्नुपर्ने तेस्रो सत्यता चाहिँ हो, पीडितहरू अथवा दुःख पाएकाहरू किन भन्ने प्रश्नको वरिपरि घुमिरहन्छन्। किन होइन, उनीहरू अगाडि बढ्न असफल हुन्छन्। उनीहरू जसरी आफैलाई अगाडि बढाउनु पर्ने सक्दैनन्, त्यो दुःख पीडामा उनीहरू त्यहीँ अड्केर बस्छन्, अड्किरहन्छन्। आपद विपदको समयमा एक थरीका विश्वासीले यसरी प्रश्न गर्छन्, हे प्रभु किन मलाई नै, किन मलाई नै, किन अहिले नै यो परिस्थिति मेरो जीवनमा हुन परेको, किन? यही किन किन प्रश्न उनीहरूले अहिले किन, किन अहिले नै हुन पर्यो भन्ने प्रश्नबाट बाहिर निस्कन सक्दैन। उनीहरू त किन प्रश्नभित्रै उनीहरू अल्मलिरहेका छन्। तर हामीले जान्नुपर्ने सत्यता चाहिँ के हो त, हामीलाई यसले विजय दिन सक्दैन। यो चाहिँ यस्तो किसिमको प्रश्नै मात्रै सोधेर जीवन बिताउनेहरू चाहिँ हारको मानसिकतामा जिउने मानिसहरूको चिनारी हो। हारको मानसिकता हो यो चाहिँ। म विजयी हुन्छु भन्ने कुराको मानसिकता छैन। उनीहरू म हार्छु, म सिद्धिएँ भन्ने मानसिकता बनाएका छन्। त्यसै कारणले उनीहरू त्यही प्रश्नको वरिपरि उनीहरू घुमिराखेका हुन्छन्। खोलामा यहाँहरूले कति ठाउँमा भुमरी परेको देख्नुभएको होला, पानी भुमरी घुमिराखेको हुन्छ। अनि त्यहाँ तपाईँले केही चिजहरू, केही दाउराहरू हात फालिदिनु, काठहरू फालिदिनु भयो भने त्यो पनि त्यहीँ घुमिरहेको छ, त्यो बगेर जाँदैन, किनकि त्यहाँ पानी भुमरी परेको छ भने त्यहीँ घुमेको घुमै घुमेको घुमै हुन्छ, घुमिराख्ने अवस्थाहरू हुन्छ। अनि कति विश्वासीहरू चाहिँ जब आपद विपद अप्ठ्यारो घटी कमी दुःख कष्ट आइपर्दाखेरि उनीहरू यसरी नै घुमिरहन्छन्। त्यही जालोमा उनीहरू त्यो माकुराको जालोमा जस्तै उनीहरू त्यही बुनिएका बुनिए कुराहरू हुन्छन्। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो, किन प्रश्न गर्नेहरू चाहिँ आफ्नो समस्यामा नै त्यहीँ अल्झिरहन्छन्, विजय पाउन सक्दैनन्।
त्यसकारण हामीले यस्तो अवस्थामा चाहिँ हामीले सोध्नुपर्ने प्रश्न चाहिँ हो के भन्ने प्रश्न हो। यो कठिन परिस्थितिबाट हामी विजय हुन चाहन्छौँ भने हामीले किन भन्ने प्रश्न होइन, तर के भन्ने प्रश्न हामीले सोध्नुपर्छ। यो कठिन परिस्थितिबाट हामीले जय पाउनको लागि किन भन्ने प्रश्न होइन, के भन्ने प्रश्न, why question होइन, what question हामीले सोध्नुपर्ने हुन्छ। यो प्रश्न गर्नेहरू चाहिँ त्यहाँबाट निस्कन सक्छन्। यो कठिन परिस्थितिबाट प्रभु तपाईँले मलाई के कुरा सिकाउँदै हुनुहुन्छ? एउटा प्रभुलाई प्रेम गर्ने मानिस हो, प्रभुलाई विश्वास गरेको व्यक्ति हो भने उसको जीवनमा आएको त्यो परिस्थितिबाट प्रभुले केही शिक्षा उसलाई दिइराख्नु भएको हुन्छ। त्यस कारण हामीले सोध्नुपर्ने प्रश्न चाहिँ, प्रभु यो कठिन परिस्थितिबाट तपाईँले मलाई के सिकाउँदै हुनुहुन्छ? के कुरा चाहिँ मैले सिकेको तपाईँ चाहनुहुन्छ? मेरो लागि के लेसन छ यहाँ? किनकि परमेश्वरलाई प्रेम गर्नको लागि त्यो कुराहरू त्यतिकै आएको हुँदैन, त्यतिकै आएको हुँदैन। किनकि तपाईँ र म परिपक्व र पूर्ण पनि भएका छैनौँ, हामीमा धैर्यताको गुण पनि विकास भएको छैन। अनि परमेश्वर हामीलाई त्यो बनाउने क्रममा यस्ता कुराहरूलाई अनुमति दिनुहुन्छ, यस्ता कुराहरू भएर हामी जान पर्ने हुन्छ। त्यसकारण हामीले यस्तो बेलामा प्रभु तपाईँले मलाई के सिकाउनुहुन्छ, योबाट के सिकाउँदै हुनुहुन्छ, मैले के कुरा सिक्न सक्छु प्रभु योबाट? जब हामी यो प्रश्न गर्छौँ, प्रभुले केही लेसन हामीलाई त्यो परिस्थितिमा सिकाउनु हुन्छ, हामीले केही शिक्षाहरू त्यसबाट पाउन सक्छौँ। मेरो स्वास्थ्य सम्बन्धी समस्याको बारेमा तपाईँ के भन्नुहुन्छ प्रभु? मेरो स्वास्थ्यमा अहिले समस्या आयो, अचानक कुनै रोग बिमारहरू देखा पर्यो, मैले नसोचेका रोगहरू अब शरीरमा देखिँदैछ, प्रभु तपाईँले मलाई यो परिस्थितिमा अब के भन्नुहुन्छ? मेरो यो रोगको अवस्थामा तपाईँले मलाई के भन्नुहुन्छ? तपाईँको उत्तर मसँग के छ? अनि कतिको लागि परमेश्वरले भन्छ तिमी निको हुन्छौ, तिमी निको हुन्छौ, चङ्गाई पाउँछौ र तिमी अगाडि बढ्न सक्छौ। सायद कतिको लागि त्यो रोग बिमार निको नहुने किसिमको रोग बिमार भयो होला। अब तिनीहरूलाई प्रभु भन्नुहुन्छ मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। पावलको जीवनमा एउटा उनलाई पनि दुःख दिने काँडो थियो, अनि उनले प्रभुलाई तीनचोटि प्रार्थना गरे अनि उत्तर पाए, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ। त्यसकारण जब हामी यस्तो परिस्थितिमा हाम्रो स्वास्थ्य सम्बन्धीको हामीले प्रभुलाई प्रश्न हुन्छ, प्रभुले भन्छ तिमीलाई तिम्रो जीवनमा त्यो रोग त्यो छँदैछ, तर म तिमीलाई जिउनलाई अनुग्रह दिन्छु, तिमीले जिउन सक्छौ। त्यसकारण त्यो रोग लाग्यो भनेर निराश भएर चिन्तित भएर जति बाँच्नुपर्ने त्योभन्दा पनि छिटो आयुलाई नसिद्ध्याउ, तिमी त्यहाँबाट जिउनलाई म तिमीलाई अनुग्रह दिन्छु, कतिवटा उपायहरू दिन्छु, परमेश्वरले अनुग्रह दिनुहुन्छ। भने जब हाम्रो स्वास्थ्य स्थिति बिग्रिँदैछ भने अब त्यहाँ प्रभुलाई, प्रभु तपाईँले मेरो यो स्वास्थ्य अवस्थामा तपाईँले मलाई के भन्नुहुन्छ भन्दाखेरि प्रभुले कतिचोटि भन्नुहुन्छ तिमी अब मेरो घरमा जान तयार हुन पर्छ। उत्तर यो हुनसक्छ, तिमी अब यो पृथ्वी छोडेर अब मेरो घरमा आउनलाई तयार हुनुपर्छ। भनेपछि अब तपाईँ र मलाई त्यो उत्तर आयो भने अब हाम्रो सबै दैनिकी कार्यतालिका परिवर्तन हुन पर्यो। अब मेरो जीवन अब धेरै रहेनछ, अब मैले जहाँ जहाँ सम्बन्ध ठिक गर्नु छ गर्नु पर्यो, जो जोसँग म दुश्मनी गर्दै अब त्यो दुश्मनी मलाई केही फाइदा छैन, म एक दिन अब यो सबै छोडेर जाँदैछु, त्यसकारण मैले बाँचेकै समयमा यी सबै कुरालाई ठिकठाक गर्ने समय हो। परमेश्वरले एउटा समय दिनुहुन्छ। त्यसकारण हामीले जान्नु पर्यो यो कुराहरू चाहिँ। स्वर्गीय पास्टर सामुएल कार्तक गुरुबा जब उहाँ अस्पतालको बेडमा हुनुहुन्थ्यो, अब उहाँलाई लाग्यो अब म यो पृथ्वीमा जिउन मेरो शरीरले दिँदैन, अनि उहाँले म्यासेज लेख्नुभएको, एउटा message, now time to go home, अब परमेश्वरको घरमा जाने समय भयो भनेर उहाँले एउटा म्यासेज लेख्नुभयो। भने उहाँलाई थाहा भयो कि अब मलाई मेरो लागि बाँच्ने, म बाँच्न सकौँ भन्ने होइन, अब मेरो यो रोगले कतिवटा कुराले निमोनियाहरूले मेरो शरीरलाई म बाँचेँ भने पनि अब मैले केही गर्न नसक्ने अवस्था। भनेपछि अब प्रभुले के देखाउनु, अब तिम्रो लागि समय आयो। अनि उहाँले यो कुरा लेख्नुभयो, now time to go home, घरमा जाने समय आयो। त्यसकारण तपाईँ र मैले रोग बिमार लाग्दाखेरि हामी चङ्गाईको लागि प्रार्थना गर्छौँ, कतिचोटि त्यहाँ निकोवाई हुन्छ, कतिचोटि प्रभुले अनुग्रह, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त, तिमीले जिउने अनुग्रह पाउँछौ भन्नुहुन्छ भने कतिचोटि टाइम टु गो होम, अब प्रभुको घरमा जाने समय आयो, तिमीले आफैलाई तयार गर। हामीले जब के प्रश्न प्रभुलाई सोध्छौँ नि, what question सोध्छौँ नि, यी उत्तरहरू हामीले पाउँछौँ। जब हामीले चलिराखेको व्यापार व्यवसायमा अचानक मन्दी सुरु हुन्छ, व्यवसायहरू अब ठप्प भएर जान्छ, भाडा तिर्न पनि गाह्रो अवस्थाहरू भएर जान्छ, त्यति बेला तपाईँले प्रभुलाई मैले व्यापार व्यवसाय गुमाएँ भने के हुन्छ प्रभु, के हुन्छ, अब यो व्यापार मैले छोडेँ भने के हुन्छ? जब हामी प्रभुलाई सोध्न लाग्छौँ, सायद प्रभुले तपाईँलाई त्यो बाटो होइन, अब अर्को बाटो दिनुहुन्छ, अर्को बाटो दिनुहुन्छ। अथवा तिमी हरेस नखाऊ, धैर्य गर, यो परिस्थिति फेरि परिवर्तन हुनेछ र तिमी अगाडि बढ्न सक्छौ। प्रभुले केही न केही उत्तर तपाईँ र मलाई दिनुहुनेछ। आमेन। मैले जुन ठाउँमा काम गरिरहेको छु, जागिर खाइरहेको छु, अचानक मेरो जागिर गुम्यो भने के हुन्छ प्रभु? सायद तपाईँको लागि अर्को जागिर प्रभुले जुटाउनुहुन्छ। तपाईँले त्यहाँ भइरहेको भन्दा अर्को बाटो तपाईँलाई दिनुहुन्छ, जुन कुराले तपाईँ र मेरो जीवनलाई अझै अगाडि बढ्नलाई सहायता हुन सक्छ। मैले कठिन परिस्थितिबाट निस्कन के गर्नुपर्छ प्रभु भनेर जब हामी प्रभुलाई सोध्छौँ, प्रभुले त्यो कठिन परिस्थितिमा बाटोहरू दिनुहुन्छ, बाटोहरू दिनुहुन्छ। उहाँ बाटो बनाउने परमेश्वर हुनुहुन्छ। जब हामी प्रभुलाई, प्रभु अब यो कठिन परिस्थिति भयो, मलाई धेरै गाह्रो भइसक्यो, प्रभु मैले अब के गरौँ? जब हामी प्रभुकामा गएर रुन्छौँ, कराउँछौँ, प्रार्थना गर्छौँ, आफ्ना भावनाहरू व्यक्त गर्छौँ, प्रभुले भन्नुहुन्छ अब तिम्रो लागि यो बाटो, तिमीलाई सधैँ यो परिस्थिति थिचेर राख्दैन, तिमी यहाँबाट निस्कन सक्छौ। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ किन प्रश्न गरेर चाहिँ आफ्नै समस्याहरूमा, पीडाहरूमा घुमिरहन्छन्। उनीहरू त्यो परिस्थितिबाट कहिले पनि निस्कने बाटो पाउन सक्दैन, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूको जीवन चाहिँ एकदमै निराशजनक भएर जान्छ। तर हाम्रो जीवन आएका घटी परिस्थिति, कठिन परिस्थिति भएर जाँदा हामीले परमेश्वरलाई किन भन्ने प्रश्न होइन, के भन्ने प्रश्नहरू गर्न थाल्यौँ भने चाहिँ हामीले निस्कने उपायहरू प्राप्त गर्न सक्छौँ। आमेन। त्यसकारण आज तपाईँ र म के चाहन्छौँ? त्यो पीडाको समयमा, दुःखको समयमा किन भन्ने प्रश्न गरेर त्यहीँ घुमिरहन चाहन्छौँ कि त प्रभु यो परिस्थितिबाट अब तपाईँले के गर्न लाग्नु भएको छ, मलाई के शिक्षा दिँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भनेर हामी प्रभुलाई सोधेर त्यहाँबाट जय पाउने मानिसहरू हुन चाहन्छौँ। उत्तर हाम्रै हातमा हुन्छ त्यो समयमा, अरूको हातमा हुँदैन। त्यसकारण परमेश्वर चाहनुहुन्छ किन प्रश्न होइन, के प्रश्न सोधेर समस्याहरूमाथि जय पाएको। आमेन। हामी सबैजना आफ्ना हातहरू फैलाउनेछौँ। दुई हातलाई हत्केलालाई यसो गरौँ। अन्तमा हामी आएका छौँ। यो हातलाई एकछिन गर्नुहोस्। अब यो हत्केलामा तपाईँले यहाँ केही थाप्न सक्नुहुन्छ होइन र, केही राख्न सक्नुहुन्छ। अब तपाईँको जीवनका अहिलेका सबै कुराहरू राख्नुहोस्। तपाईँको चिन्ता, फिक्री, समस्या, चोट, घटी हमी, तपाईँको व्यापार व्यवसायमा भइरहेका घटिराखेका घटनाहरू, कठिन परिस्थितिहरू सबैलाई यहाँ हत्केलामा राख्नुहोस्। यहाँ सबैले राख्नुहोस्। म यो सबै कुरालाई म अब यो हत्केलामा राख्दैछु। आज म यो कुरालाई यहाँ राख्दैछु। अब तपाईँले सबै कुरा यहाँ राखिसक्नुभयो भने अब यसलाई घोप्ट्याइदिनुहोस्, यसरी घोप्ट्याइदिनुहोस्, घोप्ट्याइदिनुहोस्। अब केही छ तपाईँको हत्केलामा? केही रहन्छ? यसो गरेपछि केही रहन्छ? केही पनि रहँदैन। यस्तै नै हो हाम्रो जीवनमा हामीले जान्नुपर्ने कुराहरू। त्यो परिस्थितिलाई हामीले स्वीकार गर्नै पर्छ, त्यो परिस्थितिलाई पहिला हामीले अँगाल्नै पर्छ, त्यो परिस्थिति भएर हामी जानै पर्छ, मैले यसलाई लिनै पर्छ। तर अब यो लिएर म बोकेर हिँड्ने छैन। प्रभु भन्नुहुन्छ थाकेका हौ, गलेका हौ, मकामा आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यसकारण हामी प्रभुकामा जान्छौँ र यो हामीले बोकेको भारीलाई लगेर भन्छौँ, प्रभु अब म यहाँ छोड्छु, तपाईँको पाउदानमा राख्छु, अब म विजयी हुन्छु, अब मलाई यसलाई थिचेर राख्न सकिन्छ छैन। हालेलुया। त्यसकारण यो चाहिँ कठिन परिस्थितिमाथि जय पाउने उपाय हो। आउनुहोस्।